नमस्कार साथीहरू, आज मैले दुईवटा स्टक रेडी र केकेएससी को बारेमा विश्लेषण गर्न गइरहेको छु। यसमा किनेर बसेका साथीहरूले के गर्ने, नयाँ एन्ट्री गर्ने या नगर्ने, एक्जिट हुने अथवा अझै किन्ने, होल्डिङ गरेर बस्ने कि अथवा के गर्ने र यसको मूल्य कहाँसम्म पुग्न सक्ला भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। यो भिडियो तपाईहरुलाई लाभदायक हुनेछ भन्ने मैले विश्वास लिएको छु। पुरै भिडियो हेरेर साथ दिनुहोला साथीहरू। सबैभन्दा मैले पहिला केकेएससी को विश्लेषण गर्न गइरहेको छु। केकेएससी को स्टकमा लामो समयको यसरी गिरावटपछि एउटा राम्रो स्विङ दिएको थियो यसले, त्यसपछि फेरि स्विङ दियो, त्यसपछि फेरि गिरावट भयो, अलिकता वृद्धि भयो, फेरि यही बटम लेभलमा आएर के भयो, एकुमुलेसन भएको थियो। र सबभन्दा ठुलो स्विङ भनेको यसले 94% को दिएको थियो। यो चाहिँ साउनको महिनामा दिएको थियो। बजेट बन्ने बेलामा त्यति बेला सबै स्टकहरू बढ्छन्, त्यति बेलामा चाहिँ यो स्टकले चाहिँ यो स्विङ दिएको थियो। त्योभन्दा अन्य समयमा पनि रेडीले चाहिँ राम्रै स्विङहरू दिने गरेको छ। यो स्टकमा मात्रै प्लान गराउँछु भने पनि मानिसहरूले राम्रै कमाएका छन्, तर मात्रै सही ठाउँमा किन्नु पर्यो। अब ठिक छ, अब त्यो सबै स्टकहरूमा त्यस्तै देखिन्छ, तर रेडीको केसमा अहिले चाहिँ अब एउटा मुभमेन्ट आएको कारणले गर्दा र स्मार्ट मनी यसमा छिरेको कारणले गर्दाखेरि अब यसको विश्लेषण गरौँ। रेडी चाहिँ खास यसरी यो डिसेन्डिङ ट्रायङ्गल बनेको थियो हैन। रेडीमा खासमा यो एरिया चाहिँ यसको बटम एरिया हो। रेडीको यो एरिया भनेको बटम एरिया हो। बटम एरियामा आएर यसले के गराएको थियो, डिसेन्डिङ प्याटर्न बनाएको थियो। यसरी डिसेन्डिङ प्याटर्न बनाएर यसले यहाँ यसरी ब्रेक गरेको थियो। यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाउने क्रममै, यसले के गराएको थियो भन्दा रेजिस्टेन्सतिर प्रेसर दिइरहेको थियो यसले, हैन। हेर्नु त, आउने यहाँ चाहिँ ब्रेक गर्न सकेन, यहाँ पनि ब्रेक गर्न सकेन, फेरि अझ तल आयो, तल आएर ब्रेक गर्न सकेन। यहाँ चाहिँ यो तल्लो चाहिँ सपोर्टमा नआइकन यसले चाहिँ यहाँ के गर्यो, यो क्यान्डलले यहाँ ब्रेक गरेको थियो र त्यसपछि यो क्यान्डलले के गर्यो, कन्फर्मेसन दियो इन्ट्रीको लागि। तर यो क्यान्डलमै इन्ट्री गरिहाल्दैनन् है। एकदम कन्फर्मेसन कुर्ने मान्छेहरूले के गर्छन् भने यसको ब्रेकआउट भइसकेपछि यहाँबाट एउटा रिटेस्ट आउँछ, यो पोइन्टसम्म आउँछ भन्ने हुन्छ, अनि यो पोइन्टमा रिटेस्ट आइसकेपछि अनि यो पोइन्टबाट बढेर माथि जान्छ भन्ने हुन्छ। यो पोइन्टमा आएर, यो पोइन्टमा रिटेस्ट गर्न आएर बढ्न सुरु गर्यो भने यसरी यहाँ वृद्धि भइसकेपछि यो पोइन्टमा यसरी रिटेस्ट गर्न आएर माथितिर जान थाल्यो भने बल्ल किन्ने गर्छन्। तर यसमा सिनारियो के देखियो भन्दा रिटेस्ट कुर्नेहरूलाई यसले झुक्कायो हैन, हल्का करेक्सन त आएको, करेक्सन आइसकेपछि यसले के गर्यो भन्दा माथिरै जान खोज्यो भने खासमा यसको अत्यधिक रिस्क लिनेहरूले यो पोइन्टमा किन्ने हो, ब्रेकआउट गरिसकेपछि किन्ने हो। त्यसपछि अझ रिस्क जानेहरूले यो पोइन्टमा किन्ने हो हैन। कन्फर्मेसन कुर्नेहरूले चाहिँ के गर्ने भन्दा यसलाई बढ्नलाई बढ्न दिने, त्यसपछि यहाँ रिटेस्ट गरेर माथि गएपछि यसरी माथि जान सक्छ भनेर किन्ने हो। अब यसमा के देखियो भन्दा ब्रेक गर्यो, ब्रेक गरिसकेपछि एउटा सानो करेक्सन आयो, करेक्सन आउँदाखेरि तल आउन मानेन, फेरि दुईवटा क्यान्डल बनायो, माथि गयो, फेरि तल आउन मानेन। भनेपछि यसको यो के हो, यो पोइन्टमा लाई अब स्टप लस राखेर यो हरियो क्यान्डलमा छिर्नु चाहिँ एकदम नै बुद्धिमान मानिन्छ है। यो क्यान्डलमा छिर्नेमा एकदम राम्रो हो।
जो जो साथीहरूले यो क्यान्डलमा, यो क्यान्डलमा, यो क्यान्डलहरूमा चाहिँ किन्नुभएको छ, ऊ साथीहरूले पक्कै पनि यो क्यान्डलमा बेच्नु भएन, यो क्यान्डलमा, यो क्यान्डलहरूमा बेच्नु भएन होला। किन भन्दा दुईवटा राता क्यान्डल नभएसम्म हामीले बेच्नु हुँदैन है। यो क्यान्डलमा के भयो, रातो भयो, अर्को दिन रातो हुन सकेन, हरियो भयो, फेरि रातो भयो। अब यो चाहिँ प्रायः जसो स्टकहरू यसरी एउटा रातो क्यान्डल बनाउने, अर्को दिन सर्किट हान्ने, रातो बनाउने, सर्किट हान्ने गर्दै जान सक्छन्। रेडीको एउटा मनोवैज्ञानिक पोइन्ट भनेको कहाँ हो भन्दा 400 को पोइन्ट हो। यसको प्राइस चाहिँ 400सम्म पुग्न सक्छ है, यसको प्राइस 400सम्म पुग्न सक्छ। अब के गर्ने यहाँ किनेका साथीहरूले भन्दा स्टप लस माथि सार्दै जाने। यो पोइन्ट छ नि, यो पोइन्टभन्दा यो रातो क्यान्डलको लोभन्दा तल आउन थाल्यो भने यहाँ एक्जिट हुने है। यहाँ छिरेका साथीहरू, यो ठाउँमा छिरेका साथीहरू, यो ठाउँमा छिरेका, यो ठाउँमा छिरेका साथीहरूले के गर्ने, यो रातो क्यान्डलको तल चाहिँ क्लोज हुन थाल्यो भने एक्जिट हुने। योभन्दा तल छिरेका साथीहरूले के गर्ने, यो रातो क्यान्डलको तल क्लोज हुन थाल्यो भने एक्जिट हुने, अथवा दुईटा राता क्यान्डल बन्यो भने एक्जिट हुने एक। र अर्को यो क्यान्डलमा किनेका साथीहरू, अर्को यो क्यान्डलमा किनेका साथीहरूले के गर्ने भने यही क्यान्डलको लो यो पोइन्टभन्दा तल आयो भने स्टप लस गर्ने, यहाँ माथि जाने बेलासम्म के गर्ने, जाने बेलासम्म माथि जान दिने। यो पोइन्टमा आएर फेरि के गर्छ यसले भन्दा एउटा हरियो क्यान्डल बनाउला, फेरि रातो क्यान्डल बनाउला, त्यो रातो क्यान्डलको लो फेरि के हुन्छ, यो पोइन्ट हुन्छ। अनि यो पोइन्टभन्दा तल नआउने गरी यो पोइन्टभन्दा तल बसेन अथवा दुईटा राता क्यान्डल बनाएन भने यहाँ किनेका साथीहरूले पनि यसलाई स्टप लस राखेर के गर्न सक्नुहुन्छ तपाईँहरू भन्दा वेट गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा रातो क्यान्डल बनायो, फेरि यस्तै तरिकाले एउटा हरियो क्यान्डल बनाएर यहाँ चाहिँ एउटा रातो क्यान्डल बनायो भने यहाँ चाहिँ नयाँ इन्ट्री गर्ने साथीहरूले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैको लोभन्दा तल चाहिँ फेरि बस्यो भने त्योबाट एक्जिट हुने गरी तपाईँहरूले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ र टार्गेट 400 राख्न सक्नुहुन्छ। तर यहाँ किन्ने साथीहरूको चाहिँ एकदम म्याक्सिमम रिस्क हुन्छ है। यहाँ किन्ने साथीहरूलाई जति रिस्क कम छ नि, यहाँ किन्ने साथीहरूलाई म्याक्सिमम रिस्क हुन्छ। यसमा चाहिँ 5% देखि 7% सम्म चाहिँ म लस बेहोर्छु भन्ने तरिकाले तपाईँहरू छिर्न सक्नुहुन्छ। यहाँ किन्ने साथीहरूले धेरै एमाउन्टमा छिर्न सक्नुहुन्छ भने यहाँ किन्ने साथीहरूले एमाउन्ट धेरै नहाल्नुहोस्, थोरै मात्रै हाल्नुहोस्। 500 कित्ता, 1000 कित्ता कसरी खेल्नुहुन्छ होइन, आफ्नो चाहिँ क्षमता अनुसार कति घाटा बेहोर्न सक्नुहुन्छ त्यो अनुसार किन्न सक्नुहुन्छ। अब यसको सिनारियो चाहिँ मैले तपाईँहरूलाई के भने भन्दा एउटा यसरी चाहिँ जान सक्छ। अर्को चाहिँ के भन्दा यहाँ किनेका साथीहरू अब आफ्नो चाहिँ घाटा चाहिँ नहुने बेलासम्म स्टप लस हिट नगर्नेसम्म पर्खिनु पऱ्यो। यसरी यो के भन्छ यो पोइन्टबाट यो लाइनसम्म आएर फेरि के भन्छ यही लाइनबाट आएर पनि फर्किन सक्छ है। त्यस कारणले गर्दा नआत्तिएर गर्नुहोला। यसमा चाहिँ मोमेन्टम आयो भने राम्रै आइहाल्छ, यो टाइम लाग्दैन, यो एक हप्ता दुई हप्ता पर्खिनु पर्दैन। यस्तो क्यारेक्टर बन्नको लागि पनि एक दुई क्यान्डलबाटै भइहाल्छ यो। किन भन्दाखेरि यसरी मोमेन्टममा गएको क्यान्डलहरू चाहिँ त्यो उसमा बस्दैन, एउटा रेन्जमा बस्दैन कि। यसरी बढ्दै गयो भने, यस्तो तरिकाले बढ्दै गयो भने चाहिँ टाइम लाग्छ। तर यो त सिधै गएको छ, एउटा रातो क्यान्डल एउटा हरियो, रातो अनि हरियो क्यान्डल गएको छ होइन। किन भन्दा यहाँ चाहिँ बाइङ प्रेसर आउँछ, ब्रोकरले किन्छ, सबैले किन्छन्, अनि बेच्न थाल्छ, सबैले बेच्छन् कि। यस्तो हुँदाखेरि ब्रोकरले चाहिँ के गर्दैछ भन्दा सबैको कित्ताहरूलाई खाँदै आफूले चाहिँ कित्ताहरू थुपार्दै माथि लगिरहेको छ। अब कहाँसम्म लग्ने हो भन्ने हो, तर मेरो चाहिँ अनुमान चाहिँ 400सम्म पुग्छ भन्ने अनुमान छ। त्यस कारणले त्यही कुरालाई ध्यान दिएर तपाईँहरूले के गर्नुहोला भन्दा यो स्टकमा इन्ट्री गर्नुहोला अथवा एक्जिट हुनुहोला यो स्ट्राटेजी अनुसार है। अब प्रत्येक रातो क्यान्डलको लोमा बाई गर्न सकिन्छ, स्टप लस पनि के हुन्छ त्यही हुन्छ। यहाँ किन्नुहुन्छ, अर्को रातो क्यान्डल बन्यो, त्यसको लोमा फेरि माथि सार्दै जाने स्टप लसलाई है। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ है रेडीमा। ल अब हामी अर्को केकेएससी हेरौँ। केकेएससीमा यहाँ एउटा ग्याप छ, यो ग्याप फिल गर्न त आउँछ बजार, निश्चय नै हो। अर्को ग्याप यहाँ छ, यो ग्याप फिल गर्न आइसक्यो, यो आएर पनि लिक्विडिटी लगेर पनि यो माथि जाँदैछ।
र तीव्र गतिमा यो चाहिँ एकदम चाहिँ माथि गइरहेको छ। अब यसको के छ भन्दा यो 330मा केकेएससीको रेजिस्टेन्स छ, त्यो अनुसार अलिकता यसमा रेस्पोन्स पनि गरेको छ बजारले। भोलिका दिनमा केकेएससी सिधै यो चाहिँ 400सम्म पुग्न सक्छ, हरियो क्यान्डल बनाउँदै पनि डाइरेक्ट जान सक्छ। र अर्को कुरा के भन्दा यो भोलिको दिनमा फेरि रातो क्यान्डल बनाएर के हुनसक्छ, यही ठाउँमा आउन सक्छ। एउटा रातो क्यान्डल बनाइसकेपछि फेरि योलाई ब्रेक गरेर तल आउन सकेन भने यो चाहिँ फेरि यसरी 400को लेभलमा पुग्न सक्छ, एउटा त्यो भयो। अनि यो यसलाई चाहिँ थेक्न सकेन भने अर्को रातो क्यान्डलले तपाईँको यो चाहिँ यसलाई ब्रेक गरेर आयो भने यो यहाँ आएर फेरि यही लेभलमा पुगेर यो चाहिँ यसरी डाउन हुनसक्छ है, तल आउन सक्छ, तल आउन सक्छ। यो कुरालाई चाहिँ ध्यान दिनु होला। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के भन्दा यसरी यो प्राइस चाहिँ खास छिर्नुपर्ने कहाँ हो, यो यसरी प्राइस माथि माथि गइसकेपछि यो च्यानलमा हिँडिरहेको थियो भने यसलाई ब्रेक गरिसकेपछि यो क्यान्डलमा चाहिँ हामी के गर्नु पर्थ्यो, इन्ट्री गर्नु पर्थ्यो र यो क्यान्डलको लोलाई नै हामीले के गराउनु पर्थ्यो, यसलाई हामीले सपोर्ट बनाउनु पर्थ्यो है। स्टप लस पोइन्ट चाहिँ यो पोइन्टलाई बनाउनु पर्थ्यो। तर अब त्यस्तोमा चाहिँ एकदमै रिस्क हुने कम्पनीहरू पनि त्यति राम्रा कम्पनीहरू होइनन् हैन। भर्खरै राइट सेट जारी गरेको कसैलाई ध्यान नै हुँदैन, यस्तै स्टकहरूमा लाग्छन् क्या खेलाडीहरू। अनि यसरी गइसकेपछि यो स्टकमा छिरिसकेपछि यसलाई चाहिँ लो गराउने। अब यहाँ किनेका साथीहरूलाई त तनाव भएन। अब यहाँ किनेको साथीहरूले के गर्ने भन्दाखेरि अब यो पोइन्टभन्दा तल आउन थाल्यो भने एक्जिट हुने है। यो पोइन्टभन्दा यसको चाहिँ लो छ नि यो क्यान्डलको 287, 289भन्दा तल आउन थाल्यो भने के गर्ने, प्रफिट बुक गर्ने। यो चाहिँ यही लेभलबाट माथि जान्छ भने जान दिने, कहाँसम्म जान्छ, दुईवटा राता क्यान्डल बन्ने बेलासम्म डराउनु भएन। एउटा रातो क्यान्डल बन्दै हरियो क्यान्डल बनाउँदै जान सक्छ एक। र अर्को कुरा चाहिँ के गर्ने भने अब यो ठाउँमा किनेका साथीहरूले के गर्ने भन्दाखेरि यो ठाउँलाई नै स्टप लस गराएर योभन्दा तल आउनु भएन है। तपाईँको चाहिँ आफ्नो प्राइसभन्दा 10-12 रुपियाँ तल आउला त्यो छुट्टै कुरा हो। यो ठाउँभन्दा तल आयो भने एक्जिट भइहाल्नु पऱ्यो र यो ठाउँबाट तल नआउने बेलासम्म होल्ड गर्नु पऱ्यो है। यो यसको लोभन्दा तल नबस्ने बेलासम्म होल्ड गर्ने। अनि यो प्राइस चाहिँ अब भोलिका दिनमा यसरी यहाँ आएर फेरि 400 पुग्न सक्ने सम्भावना अत्यधिक छ। अब यो ठाउँमा चाहिँ धेरै किताहरू किन्ने हो हैन, मानौँ न इक्जामको लागि 10-15 हजार किता किन्ने हो भने यो ठाउँमा 500 1000 किता किनेर ट्रेड गर्ने हो है। साना लगानीकर्ताहरूले गर्ने कुरा चाहिँ त्यो हो। अब तपाईँले यो ठाउँमा पनि बाई गर्न सक्नुहुन्छ, तर स्टप लस यसलाई राख्नु पऱ्यो। अनि यहाँ चाहिँ बढेर यहाँ आयो भने पनि डराउनु भएन, वेट गर्नु पऱ्यो। अनि यहाँबाट एकचोटि माथि गयो भने कहाँसम्म जान्छ त्यो अनुसार चाहिँ प्रत्येक रातो क्यान्डलहरूलाई, यस्तो क्यान्डल हुन्छ नि, यो रातो क्यान्डलको मुनिलाई चाहिँ स्टप लस मान्दै आफ्नो स्टप लसलाई माथि माथि सार्दै गएर जाने है। यहाँ किनेका साथीहरूले, यहाँ किनेर बसेका साथीहरूले त अब प्रत्येक अब दुईवटा राता क्यान्डल नबन्ने बेलासम्म अथवा यसरी चाहिँ सपोर्ट एरिया छ यो, यसलाई ब्रेक नगर्ने बेलासम्म के गर्नु पऱ्यो, बस्नु पऱ्यो। यसलाई ब्रेक गरेर तल आउनु थाल्यो भने के गर्नु पऱ्यो भन्दाखेरि यहाँ प्रफिट बुक गर्नु पऱ्यो है। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो एनालाइसिस, यसो कमेन्ट गर्नुहोला। अन्य स्टकको बारेमा पनि कमेन्टमा छोड्न सक्नुहुन्छ, म तपाईँहरूलाई सो स्टकको बारेमा विश्लेषण गरेर दिनेछु। हवस् त, नमस्कार, धन्यवाद, फेरि भेटौँला।